महाशिवरात्रिको पावन अवसरमा पशुपतिनाथ मन्दिरमा आएका साधु सन्तहरूलाई शुक्रबार विदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्चसहित साधु सन्तहरूलाई विदाई गरेका छन्। कोषले साधु सन्तहरूका लागि शुक्रबार दिउँसोसम्मको खाना र बस्नको व्यवस्था समेत गरेको थियो। पशुपतिनाथ मन्दिरको मूल गेट अगाडि एक कार्यक्रम गरी उनीहरूलाई बाटो खर्च समेत विदाई गरिएको छ। पहिले भने साधु सन्तहरूलाई बाटो खर्च दिने काम गुठी संस्थानले मात्रै गर्दै आएको थियो, तर केही वर्ष यता भने कोषले पनि केही खर्चको व्यवस्था गर्न थालेको छ। महाशिवरात्रीमा आएका नागा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी, सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहिआएको छ। बाबाहरूको वर्ग अनुसार 200 देखि 9000 सम्म दक्षिणा दिएको गुठी संस्थानले जनाएको छ। यसरी दक्षिणा समेत दिई विदाई गर्ने प्रचलन परापूर्वकालदेखि नै महाशिवरात्रि मेलामा आएका स्वदेशी तथा विदेशी साधु सन्तहरूलाई गुठी संस्थानले खाना, बस्न र बाटो खर्चको व्यवस्था गर्दै आएको छ। एउटा कार्यक्रम नै गरी उनीहरूलाई दक्षिणा र रुद्राक्षको माला समेत लगाइदिएर कोषले विदाई गरेको छ।